नमस्कार, जोजोलपा। हार्दिक स्वागत छ कार्यक्रम मेरो सपना सेयरिङ विथ सन्ध्यामा। म हुँ तपाईँहरूकै प्रस्तोता सन्ध्या। हाम्रो आँखामा बसेका सपनाहरू नै जिन्दगीका सबैभन्दा सुन्दर रङहरू हुन्। कसैले खुला आँखाले देख्छ त कसैले बन्द आँखामा बुन्छ, तर हरेक सपनाले हामीलाई एउटा लक्ष्य दिन्छ, एउटा बाटो देखाउँछ र जिउनका लागि ऊर्जा थपिदिन्छ। सपना बिनाको मानिस गन्तव्य बिनाको यात्री जस्तै हो। मेरो सपना त्यही सपनाहरूको सङ्गालो हो, जहाँ हामी हरेक हप्ता एक विशेष व्यक्तिको जीवनको पाना पल्टाउँछौँ, उहाँले देखेको सपना, भोगेको सङ्घर्ष र पाएको सफलताको कथा सुन्छौँ। यही सपनाको यात्रामा आज हामीसँग यस्तो प्रतिभा हुनुहुन्छ जसले विगत 40 वर्षदेखि इतिहास, संस्कृति, पुरातत्वको विषयमा लाखौँ खोज अनुसन्धान गर्दै 2 दर्जनभन्दा बढी आफ्नो कृति प्रकाशनमा ल्याउनुभएका, नेपालीको मनमा छुट्टै स्थान बनाउनुभएका नेपाल इतिहास, संस्कृति तथा पुरातत्व विभाग त्रिभुवन विश्वविद्यालयका पूर्व विभागीय प्रमुख डाक्टर सोमप्रसाद खतिवडाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सोम सर, धेरै धेरै स्वागत छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो हौसला बढाइदिनु भयो, धेरै धेरै स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा।
कार्यक्रमको सुरुवात हजुरको बाल्यकालबाट गरौँ।
हजुर
हजुरको बाल्यकाल कता बित्यो, कस्तो हुनुहुन्थ्यो हजुर?
हजुर, म चाहिँ तेह्रथुमको एउटा गाउँमा जन्मिएको हो। मेरो गाउँमा पुग्न धरानदेखि 2 दिन हिँडेर जानु पर्थ्यो र सामान्य किसान परिवारमा जन्मेको हो म।
हजुर।
बाल्यकालमा हामीले गोठालो जानु पर्थ्यो, बाख्रा गाई चराउनलाई। अनि मकै फलेपछि बाँदरले खाइदिन्थ्यो, मकै रुङ्न जानु पर्थ्यो, बिहान बेलुका घाँस काट्नु पर्थ्यो।
हजुर।
अनि गाउँमा स्कुल त थियो, तर मैले सुरुमा पढ्न पाइनँ। अलिकति ठुलो भएपछि 6 वर्षको भएपछि एकैचोटि 4 क्लासमा एडमिसन गरियो। 6 वर्षभन्दा माथि गरी 8 वर्षको थिएँ होला, 4 क्लासमा एडमिसन गरियो।
6 वर्षको हुँदा?
मैले 14 वर्षमा एसएलसी पास गरेँ। अब त्यो हिसाबले गरौँ न, ठुलो भएपछि एडमिसन गरियो।
ए हजुर। गाउँमै पढ्नुभयो कि कतै सदरमुकामतिर, कतै तलतिर?
एकदमै गाउँमा नै।
ए हजुर।
अनि गाउँमा सरहरू पनि हुनुहुन्न थियो। प्राविमा पढाउने भनेको सामान्य क ख ग घ जान्ने, त्यही सिकाउने, अङ्क सिकाउने हुनुहुन्थ्यो। मैले क ख ग घ घरैमा सिक्ने बित्तिकै मलाई प्राविमा एडमिसन गरिएको हो। तर स्कुल जाने पनि कस्तो थियो भने बिहान उठेर घाँस काट्न जाने, अनि दिउँसो स्कुल जाने, फेरि आएर घाँस काट्न जाने बेलुका, अनि राति पढ्नुपर्ने, त्यो परिपाटी थियो हाम्रो। र अलिकति अर्को पनि म महत्त्वपूर्ण कुरा गरौँ, हामी कलमले लेख्न पाउँदैनथ्यौँ। धुले स्कुल थियो, काठमा धुलो फिजाउनु पर्थ्यो अनि डिकोले लेख्नु पर्थ्यो। डिको भनेको बाँसको त्यो डिकोले माटोमा लेख्ने अनि मेटाउने गर्नु पर्थ्यो।
हो, बाँसको।
मेरो प्राविको शिक्षा त्यही अनुसार चल्यो। र 4 क्लासमा एडमिसन गरिएको थियो। 4 क्लास पास भएर फेरि मेरो बुवाले अलि टाढा भएको माध्यमिक विद्यालयमा 6 क्लासमा एडमिसन गराइदिनु भयो, 4बाट 6मा।
फेरि हजुर।
त्यो बेलासम्म पनि पढाइमा एकदमै कमजोर, 6 क्लासमा पढ्ने भए पनि तपाईँको 1 2 3 मात्रै आउँथ्यो, एबिसिडी मात्रै आउँथ्यो, क ख ग घ मात्रै आउँथ्यो।
हजुर।
त्यसपछि त्यस्तै घरका काम गर्दै पढ्दै अनि छुट्टीका दिन पुरै काम गर्नुपर्ने, बर्खाको बेला स्कुलै जान नपाउने, खेतीपाती नै थियो त्यो बेलाको मेन आम्दानीको स्रोत, खाने बस्ने सबै बुवाको भनेको त्यही थियो। त्यसै गरी मेरो बाल्यकाल बित्यो।
हजुर, कति दाजुभाइ कति दिदीबहिनीहरू हुनुहुन्थ्यो, के थियो?
मेरो जम्मा 4 जना दाजुभाइ अनि 3 जना दिदीबहिनी हो। मेरो बुवा चाहिँ गाउँमा अलिकति पढेको हुनुहुन्थ्यो। सानैमा गाउँबाट भागेर उहाँ बनारस जानुभयो। पहिले दिङ्ला गएर पढ्नुभयो। दिङ्लामा षडानन्द अधिकारीले राणाकालमा नै विक्रम सम्वत 1928मा एउटा स्कुल खोलेका थिए। दिङ्ला भनेको भोजपुर हो।
भोजपुर।
पहिले घरबाट भागेर त्यहाँ जानुभयो। 2 वर्ष त्यहाँ पढेपछि बनारस जानुभयो। पहिले जनकपुर अनि बनारस गएर पढ्नुभयो। अनि उता पढेर आएको हुनाले पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीलाई सानैदेखि थियो। बुवाले पनि पढ्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
तर गाउँघरको अवस्था त्यही नै हो। मेरो दाजुभाइलाई चाहिँ पढ्न लाउनु भयो, अब छोरीहरूले पढ्न हुँदैन भन्ने थियो र मेरो दिदीबहिनीहरूले चाहिँ पढ्न स्कुल जान ओर्न पाउनु भएन।
हजुर।
त्यस्तो गरी बित्यो मेरो बाल्यकाल चाहिँ।
अब बाल्यकालमा यति सङ्घर्ष दुःखले पढ्नुभयो होइन, हजुरको सपना के थियो सानोमा? म यो बन्छु, यो गर्छु भन्ने कुनै एउटा सपना बोकेर हिँड्छन् होइन?
हजुर, अब हाम्रो कस्तो थियो भने गाउँ पनि यस्तो दुर्गम थियो जहाँ बाहिरको मान्छे हामी कहिल्यै देख्न पाउँदैनथ्यौँ।
एउटा एउटा सरकारी कर्मचारी कहिले कहिले गाउँघरमा आए भने हामी छक्क पर्थ्यौँ त्यो देखेर। बाहिरी सम्पर्क छँदै थिएन। हाम्रो पालामा टेलिभिजन त थिएन, नेपाल टेलिभिजन धेरै पछि 42 सालमा आएको हो।
हजुर।
मेरो बुवाले 2028 सालमा होला एउटा रेडियो किनेर लानुभयो धरानबाट। अनि गाउँभरिका मान्छेहरू त्यो रेडियो सुन्न आउँथे, यो कसरी बोल्छ भन्ने कुरा। म त्यो बेलाको मान्छे हो। हाम्रा ठुला सपना थिएनन्। सपना के थियो भने अलि धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ है भन्थे। के ठुलो मान्छे भन्ने थाहा थिएन, पढ्नुपर्छ भन्ने मात्रै कन्सेप्ट सानोमा थियो।
सानोमा थियो।
हजुर
जस्तै अब तपाईँको बाल्यकाल भयो, त्यसपछि तपाईँले एउटा स्कुलिङ तपाईँको सकियो, सकाउनु भयो होइन।
हजुर
जब तपाईँ आफ्नो अब ब्याचलर्सतिरको फेजतिर आउँदाखेरि चाहिँ त्यो अलिकति आफूले बुझ्न सक्ने समयमा आउँदाखेरि चाहिँ तपाईँको जीवन कसरी बित्यो सर?
हजुर। अब म एउटा अलिकति अगाडि यहाँले सोधेको भन्दा कुरा मलाई भन्न मन लाग्यो।
प्लिज।
मैले चप्पल लगाउन पाएको भनेको 8 क्लासमा पढ्दा। हाम्रो स्कुल पढ्दा पहिले जुत्ता चप्पल लगाउन पाउँदैनथ्यौँ हामी। अनि एउटा सानो प्रसङ्ग मैले यहाँ भने, चप्पलको भन्नै पर्छ किनभने इन्ट्रेस्टिङ छ।
एकदम हजुर हजुर।
8 क्लासमा मैले चप्पल लाउन पाउने भएँ, तर चप्पल किन्नका लागि धनकुटा आउनु पर्थ्यो मेरो गाउँबाट। अनि 5 घन्टा हिँडेर आउने, 5 घन्टा जाने, केही सामान किनेर चाहिने नुन चिनी आदि लानुपर्ने थियो। 8 क्लासमा पढ्थेँ।
हजुर हजुर हजुर।
अनि म आएँ त्यही चप्पल किन्नैका लागि एक्लै धनकुटा आएँ सामान किन्न, अनि किनेर लिएर गएँ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नयाँ चप्पल पहिलोपल्ट जीवनमा लाउन पाएको, बहुत म खुसी पनि थिएँ।
हजुर।
अनि खोला पनि थिए बिचमा दुईवटा।
तर्नु पऱ्यो।
अनि बाटोमा आउँदा आउँदा के भयो भने चप्पल लाई लाई म खोलो तर्दै थिएँ। एउटा तेलिया खोलो भन्ने छ, त्यो खोलोले मेरो खुट्टाको एउटा चप्पल बगाइदियो। हेर्नु, 8 क्लासमा बल्ल बल्ल चप्पल किन्न पाएको अनि त्यो चप्पल लाउन पाएको, त्यो पनि खोलाले बगायो।
हजुर।
एकछिन तलसम्म त्यो जता बगाएर लग्यो, खोलो निकै ठुलो थियो, मान्छे पनि करिब बगाउने किसिमको। खोज्दै खोज्दै गएँ, कोसिस गर्दै गएँ चप्पल टिप्नलाई, तर अलि तल पुगेपछि एउटा ठुलो छाँगो थियो, त्यो छाँगोबाट चप्पल तल झऱ्यो, एउटा दह थियो, दहमा एकछिन त्यो तैरियो अनि फेरि त्यतै हरायो। अब त्यो चप्पल मैले के अरे बोकेर ल्याएँ घरमा, एउटा चप्पल अब के गर्ने ल्याउनै पर्यो।
हजुर। एउटा मात्रै।
फेरि 9 क्लास नबितिकन चप्पल किन्न पाइएन। अनि त्यो चप्पलले सधैँ मलाई स्मरण गराउँथ्यो। पछि गएर मैले एउटा निबन्ध लेखेँ, एक्लो चप्पलको अन्तर्य भन्ने। त्यहाँ पात्र म थिइनँ, तर त्यो ज्यादै एकदम प्रसिद्ध भएको थियो विराटनगरमा।
वाह! ओहो! हजुर।
अनि त्यसपछि मैले 14 वर्षमा एसएलसी पास गरेँ।
हजुर।
अनि 14 वर्ष, त्यो बेला 14 वर्षमा एसएलसी दिन पाइँदैन थियो, 16 वर्ष पुग्नु पर्थ्यो र उमेर अलिकति थपेर एसएलसी दिने भयो।
हो।
एसएलसी दिने पनि गाउँमा थिएन, जिल्ला सदरमुकाम म्याङलुङमा जानु पर्थ्यो। एसएलसी पास गरियो। गरेपछि भर्खरको 14 वर्षको फुच्चे, अलिकति बाहिरी सम्पर्क भएको ठाउँमा त के हुन्छ भने मान्छे चलाक पनि हुन्छ। हामी त गाउँघरमा त्यो सामान्य के भन्ने खेतीपाती अनि गाईबस्तु चराउने, घाँस काट्ने त्यस्तै परिवारको मान्छे।
हजुर।
अनि त्यो एकदमै कच्चा केटाकेटी जस्तो हुन्छ 14-15 वर्ष भनेको।
हो, एकदमै सानो।
अनि एसएलसी पास गरेर मैले 2 वर्ष त्यहीँ मैले टिचिङ गरेँ स्कुलमा, प्राविमा।
हजुर।
र पछि प्राविको म हेडमास्टर थिएँ 2036 सालमा।
हजुर।
अनि म त्यहाँबाट छाडेर धरान पढ्न आएँ। अनि धरान आइयो पहिले, धरानमा मैले आइएर बिए पढेँ।
विराटनगरबाट धरानमा।
तर त्यहाँ पनि मैले अब घरको अवस्था ठिकै थियो, अलिअलि खर्च वर्च दिन सक्ने स्थिति थियो होला। तर मेरो फरक पनि के थियो भने मेरो आमा सानैमा बित्नु भएको थियो, म 9 वर्षको हुँदा नै। अनि घरप्रति त्यति धेरै मोह पनि थिएन, जान पनि मन लाग्दैन थियो। अनि त्यहीँ आएर मैले पहिले ट्युसन पढाएर आइए बिए पढेँ। अनि पछाडि फेरि त्यहीँ एउटा स्कुलमा, धरानको एउटा शिक्षा सदन हाई स्कुल भन्ने स्कुलमा मैले त्यहाँ करिब 10 वर्ष जति टिचिङ गरेँ।
ए हजुर।
र त्यहाँ ब्याचलर सकेपछि पनि 2 वर्ष त्यहीँ पढाएर पछि म किर्तिपुर आएर नेपाली इतिहास, संस्कृति र पुरातत्व विभाग मैले अध्ययन गरेको हो।
हजुर।
यहाँ अध्ययन गर्दा आफ्नो खर्च आफै लिएर आएको थिएँ र बिचमा नपुग्दा फेरि उतै जान्थेँ, म टिचिङ गर्थेँ, त्यहाँ मेरो दरबन्दी छँदै नै थियो। र यसमा पनि मैले प्रथम श्रेणीमा प्रथम ल्याएको हो नेपाली इतिहास, संस्कृति र पुरातत्व विभागमा पनि। र यतिन्जेल पढ्नुपर्छ भन्ने मात्रै कन्सेप्ट थियो, भोलि के हुने भन्ने चाहिँ थिएन।
सानोमा ठुलो मान्छे बन्नुपर्छ भन्ने एउटा सपना थियो होइन, यति नै मात्र देख्नु भएको थियो, जसले जस्तो देखायो त्यस्तैमा भुल्नु भएको थियो बाल्यकालमा।
हजुर। हजुर।
अब त्यो टिचिङ पेसासम्म पुग्दाखेरिको सङ्घर्षको कति गाह्रो थियो, कुनै एउटा क्षण याद आउँछ हजुरलाई, जस्तै तपाईँले अहिलेसम्म पनि भुल्न सक्नु भएको थियो त्यति गाह्रो त्यो सङ्घर्षको क्षण कति त्यो के थियो एकचोटि यसो भनिदिनुहोस्।
हजुर।
अब तपाईँको यस्तो गाह्रोसँग मैले गुजारा गरेँ कि कुनै बेला यस्तो थियो, मैले धरानमा आएर पनि 280मा टिचिङ सुरु गरेको हो।
280 रुपियाँ तलबमा।
280 महिनाको तलबमा, अन्डर एसएससीको तलब दिएर, किनभने जागिर खानुपर्ने बाध्यता थियो, आफ्नो व्यवस्था आफै गर्नुपर्ने थियो, आफैले पढ्नुपर्ने थियो।
ओहो। हजुर।
र कुनै बेला म के पनि गर्थेँ भने बिहान क्याम्पस जाने अनि नेपाली र नेपाल परिचय विषय छाडेर बाहिर निस्केर एक ग्रुप ट्युसन पढाउने। त्यो बेला ट्युसन पढाएको 10 रुपियाँ दिन्थे एकजना विद्यार्थीको, 3जना पारो भने 30 रुपियाँ आउँथ्यो, महिनाभरि खाजा खान पुग्थ्यो त्यसले।
कतिजना 30 पाइयो। पुग्यो।
अनि फेरि 200 रुपियाँमा बेलुका म नाइट स्कुल पनि पढाउँथेँ, अनि 280मा दिउँसो डे स्कुल पनि पढाउँथेँ, अनि क्याम्पस पनि गएँ।
ओहो, हजुर।
त्यसो गर्दा मलाई भात खाना खाना र खाजा खान पुग्थ्यो। तर जो साथीहरू हुन्थे, मेरो साथीहरू गाउँतिरैबाट आएका हुन्थे, प्रायः त्यस्तै किसिमका हुन्थे, दुःख पाएकै। अनि उहाँहरूलाई पनि खाजा मलाई के अरे खुवाउन पुग्थ्यो, त्यसमा मलाई धेरै आनन्द आउँथ्यो। कतिपय साथीहरू धेरै माथि पनि पुग्नुभयो, जसलाई मैले काठमाडौँ पढ्न आउँदा पनि खर्च पठाएको थिएँ। केही साथीहरू काठमाडौँ आएर अनि म सकिनँ अब भनेर फिर्न खोज्दा बाटैमा मैले खर्च दिएर फिर्ता गरेको पनि थियो। त्यो दिन सम्झिँदा मलाई बहुत आनन्द आउँछ। एउटा त्यो हो। अर्को पढाइको पाटो पनि म सँगसँगै यहाँलाई भन्छु।
हजुर।
पढाइको पाटो मैले भन्नुपर्ने चाहिँ के थियो भने, जब म एमए पढ्न आएँ, एमए पढ्न आउँदा मेरा धेरै साथीहरू लोकसेवा दिनुहुन्थ्यो, उहाँहरू लोकसेवा पढ्नुहुन्थ्यो, हामी सरकार चलाउने, हामी अधिकृत जागिर खाने, हामी हाकिम हुने भन्नुहुन्थ्यो। तर म उहाँहरूलाई के भन्थेँ भने, ए तपाईँहरू त्यही गर्नुहोस्, जागिर खानुहोस्, म त पढ्ने हो नै भन्थेँ म एमए पढ्दा पनि। अनि नभन्दै पढाइ पनि राम्रै हुँदै गयो यहाँबाट। अनि म धरान गएँ एमए पास गरेर। धरान गइसकेपछि केही समय चाहिँ आफूलाई पढ्नुपर्छ भन्ने कुराले अलिक वितृष्णा पनि ल्यायो। यहाँका राजनीतिक घटनाहरू छन्, जस्तो 46 सालको आन्दोलनको बेला हामी किर्तिपुरमा थियौँ, पढ्दै थियौँ, विद्यार्थी थियौँ।
हजुर। हजुर, हजुर।
त्यो बेला अलिकति धरपकडमा पनि परियो, यी आन्दोलनकारी हुन्।
पर्नुभयो हजुर पनि?
म पनि पक्राउ परेर म 7 दिन त्यो कस्टडीमा बसेको छु।
हजुर।
त्यो चाहिँ के अरे यिनीहरू बहुदलवादी हुन् भनेर पञ्चायतले चाहिँ अलिकति दुःख दिने जुक्ति गर्यो। त्यो पनि कस्तो छ भने अब त्यहाँ नेताहरू थिए किर्तिपुरमा होइन, अनि नेताहरू होइन आन्दोलन गर्नुपर्छ जानुपर्छ भन्थे, म होस्टलमै बस्थेँ।
हजुर।
अनि हाम्रो चाहिँ के चलन थियो भने, होइन तपाईँहरू त भोलि मन्त्री हुनुहुन्छ, ठुलो हुनुहुन्छ, हाम्रो त बाबुआमाहरू खेतमा काम गर्दैछन्, हामी त गरिबी छ हामीमा, हामीले भोलि आफ्नो व्यवसाय पेसा जागिर खानुपर्छ, हामीलाई नअल्मल्याउनु भन्थे। अब पछि के भयो भने जब आन्दोलन सुरु भयो, आन्दोलन सुरु भएपछि त आन्दोलनमा नलागी भएन। अनि आन्दोलनमा लाग्यो, त्रसित हुँदा हुँदै पछि होस्टलबाट नै घेरा हालेर यसले पक्रेर ल्यायो पुलिसले है।
ए हजुर।
तर जे भए पनि आन्दोलनमा लागे पनि पछि बहुदल आयो त राम्रै भयो, उपलब्धिमूलकै भयो।
भयो। हजुर।
त्यसपछि बहुदल आएपछि अलिकति राजनीति लाग्यो त्यहाँ मलाई। राजनीति भनेको त्यस्तै अब बहुदल आएपछि फलानु पार्टी फलानु पार्टी भन्ने र वितृष्णा पनि आयो। अनि म यहाँ किर्तिपुरबाट अब चाहिँ म पढ्दिनँ, धेर पढेछु भनेर म धरान गएँ। अनि धरानको महेन्द्र मोरङ क्याम्पसमा पढाउँदा एउटा मैले बोर्डिङ खोलेको थिएँ।
ए हजुर।
2 वर्ष मैले केही पनि पढिनँ, केही गरिनँ, अब पढ्न पर्दैन, धेर पढियो भन्ने लागेको थियो है।
हजुर।
पछि विराटनगरमा एमए खोल्नुपर्ने भयो, मैले वास्ता गरेको थिइनँ।
हजुर, हो।
अनि किर्तिपुरबाट सरहरूले भन्नुभयो तैँले जानै पर्छ, एमए तैँले चलाउने भन्नुभयो। पहिले त मैले मानिनँ, तर म नगइकन एमए नचल्ने भए हुनाले म तपाईँको 52 सालमा विराटनगर गएँ। अनि यही नेपाली इतिहास, संस्कृति र पुरातत्व विभागको एमए हामीले सञ्चालन गऱ्यौँ।
गर्नुभयो, हजुर।
त्यसपछि फेरि म लेख्न पढ्न थालेँ। त्यसपछि चाहिँ म किताब लेख्न थालेँ। र
जस्तै अब हजुरले अहिलेको आजको दिनमा त हजुर एउटा संस्कृतिविदको रूपमा परिचित हुनुहुन्छ।
हजुर
यदि संस्कृति इतिहासलाई एकदमै निहालेर कसैले हेर्छ भने सोमप्रसाद खतिवडालाई बिर्सन सक्दैनन्, त्यो नाम चाहिँ झल्कि नै राख्छ जता पनि।
हजुर हजुर हजुर।
अब यो संस्कृति इतिहासतिर पुरातत्वतिर तपाईँको मन कसरी लाग्यो? कसले बिझाइदियो? कोही व्यक्ति या किताब केले चाहिँ हजुरलाई झकझकायो?
सबभन्दा पहिले त के भयो भने म धरानमा आएर आइए पढेँ। त्यो बेला आइएमा 3वटा विषय पढ्नु पर्थ्यो। 3वटा विषयमा अब एउटा अङ्ग्रेजी लिएँ मैले, एउटा अर्थशास्त्र लिएँ, एउटा संस्कृति।
हजुर।
संस्कृति चाहिँ किन लियो भने हामी जम्मा 600 जना विद्यार्थी थियौँ आइए पढ्ने फर्स्ट सेमिस्टरमा। सबै साथी हो किन कि अरू किन हो, 550 जना चाहिँ कल्चर पढ्ने थिए। यो पढ्नुपर्छ, राम्रो छ राम्रो छ भन्नुभयो, त्यतातिर लाग्यो। तर त्यतातिर लागेपछि आफूलाई अनुभूति भयो कि ओहो यही कुरा चाहिँ पढ्नुपर्ने रहेछ भनेर मलाई आइए पढ्दादेखि नै लाग्यो। अनि बिएमा पनि मैले त्यही पढेँ, अनि एमएमा पनि पढेको त्यही नै हो।
ए हजुर। हजुर।
वास्तवमा हामी सांस्कृतिक रूपमा अति सम्पन्न छौँ, अति धनी छौँ, हुँदाहुँदै पनि यसको बारेमा चाहिँ कसैले चासो राखेन।
एकदमै सर।
एउटा यो कुरा थियो। अर्को संस्कृति पढ्नुको महत्त्वपूर्ण कुरा मैले भन्नै पर्छ, यो के हो भने संस्कृतिलाई पहिले उपेक्षित गरियो, तर यो हाम्रो चिनारी हो एउटा, हामीलाई थाहा छँदैछ, हामीलाई चिनाउने त संस्कृति हो नि त।
हजुर सर, एकदमै।
जस्तो म नेपाली भाषा बोल्छु, यहाँहरू नेवारी भाषा बोल्नुहुन्छ।
हजुर।
नेवारी भाषा भनेको के हो? नेवार सोसाइटी चिनाउने हो नि त, होइन?
चिनो।
लिम्बूले लिम्बू भाषा बोल्दा एउटा चिनारी हो, भाषा मात्रै होइन, सबै कुरा नि गर्ने हो भने।
हो।
अनि अर्को यो जीविका पनि हो संस्कृति। जीविका भनेको के हो भने हाम्रा पुर्खाहरूले आफ्नो जीविका चलाउनका लागि धेरै कुराहरू आविष्कार गरे। जस्तो लुगा लाउनका लागि पहिले छालाका सिए होला, पछि कपास बुन्ने अनि लुगा सिउने आदि सिके, यो जीविका पनि हो नि त।
हो। हजुर, हजुर, जीविका। हजुर।
अनि यो आध्यात्मिक र आवश्यकता पुरा गर्ने पनि हो। जस्तो आध्यात्मिक आवश्यकता भनेको मान्छे जन्मिन्छ, बुढो हुन्छ, मर्छ। अहिले त ठिकै छ, बोल्दा बोल्दै गरेको मान्छे मरेपछि चटपटाउँदैन, कहाँ जान्छ होला, के गर्छ होला। अनि हाम्रा पुर्खाले चिन्तन गरे के भने होइन, यो त मरो आत्माले छाड्यो, अब यसलाई चाहिँ हामीले मोक्ष दिलाउनुपर्छ, निर्वाण दिलाउनुपर्छ, मोक्ष दिलाउनुपर्छ या स्वर्ग पठाउनुपर्छ, के गरेर त्यो संस्कार गर्ने एउटा पद्धतिको विकास गरे, त्यो पनि संस्कृति भनेको सबै कुरा संस्कृति हो। हामी संस्कृतिलाई छाड्न सक्दैनौँ, अरू सबै कुरा छाड्न सक्छौँ, हामी संस्कृतिलाई छाड्न सक्दैनौँ। तर के छ भने यो संस्कृतिलाई तपाईँको राज्यले अरू निकायले पहिले बुझेन। मैले पढ्दासम्म पनि कल्चर पढेको कि नेवारले पढ्छ कि बाहुनले भन्थे, त्यो नबुझेर राज्यले त झन् जान्दै जान्दैन थियो। तर एउटा सामान्यभन्दा सामान्य कुरा पनि दिगो विकासका लागि तपाईँको संस्कृति नभई हुँदैन। यहाँलाई म भन्छु, मान्छेले के गर्छ, धर्मशाला बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो भने पैसा जति पनि दिन्छ, बाटो बनाउनु पर्यो यो 2-4 इन्च छाड न भनौँ भने 1 इन्च पनि छाड्दैन हेर्नु।
हुँदैन हो। दिन्छन् अहिले पनि एकदमै।
किन भन्दा त्यहाँ संस्कृति जोडिएको छ।
हो।
अब यो बाटो बनाउनु पनि धर्मशाला बनाउने जत्तिकै चाहिँ ज्यादै पुण्यदायक हो भनेर हामीले यसलाई संस्कृतिमा कन्भर्ट गऱ्यौँ भने बाटो दिनेको लाइन लाग्छ।
ल हजुर।
हाम्रा पुर्खाहरूले धर्मशाला बनाए अनि के गरे भने धर्मशाला भने तीर्थयात्रीलाई बस्न बनाइदिएको हो नि त।
हो। हजुर।
जसले यो नाच्छ मास्छ त्यसको चाहिँ नर्कमा बास हुन्छ आदि आदि लेख्दै नि त, त्यो संस्कृति भयो। संस्कृतिले त दिगो विकास पनि गराउँछ, चिने पहिचान पनि गराउँछ। अहिले चाहिँ यो कुरा मान्छेले बुझ्दै आएका छन्। मैले चाहिँ अलि अगाडि नै यो अनुभूति भएर म कल्चर पढ्न लागेको हो।
यो संस्कृतितिर लाग्दा लाग्दै अब अहिले त हजुरले 2 दर्जनभन्दा बढी किताब, एउटा रिसर्च बेस्ड बुकहरू चाहिँ तपाईँले प्रकाशन पनि गरिसक्नुभयो।
हजुर हजुर
यो संस्कृतिमा लाग्दा लाग्दै तपाईँको सपना हुन्छ नि देख्ने क्रम चाहिँ कस्तो छ सर?
हजुर। अब म यहाँलाई के भनौँ भने संस्कृति यति महत्त्वपूर्ण कुरा छ, यो कुरा मान्छेले पहिले बुझेको हुँदैन। जब यो फिल्डमा आउँछ अनि उसलाई फिलिङ हुन्छ, यो त यस्तो समुद्र हो संस्कृति भनेको, यहाँबाट मान्छे निस्किनै सक्दैन।
हो।
एकातिर हामीले डेली जीवनमा तपाईँको संस्कृति अवलम्बन गरेका हुन्छौँ, तर त्यसलाई हामीले के अरे व्यवस्थित र एक्सप्रेसन नगरेको त हो। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि यति ठुलो यसको महत्त्व छ, तर मान्छेलाई महत्त्व भए पनि यसको यसलाई थाहा हुँदैन केही पनि। मान्छेलाई थाहा होस्, अनुभूति होस् भनेर लेख्न लागेँ। मैले लेख्न लागेको सबभन्दा पहिले चाहिँ के हो भने विद्यार्थीले पढ्ने पाठ्यपुस्तकहरू थिएनन्। मैले पढ्दा पनि हजुर मेरो हिन्दू समाज र धर्म भन्ने हो पहिलो किताब भनेको, यहाँले पढ्नु पर्ने।
हजुरको पहिलो पुस्तक चाहिँ हजुर यो चाहिँ विद्यार्थीको लागि नै भनेर चाहिँ निकाल्नु भएको थियो कि कस्तो थियो सर यो?
मैले सुरुका 10 देखि 12वटा करिब किताब चाहिँ टेक्स्ट बुकको रूपमा लेखेँ मैले सुरुमा।
लेख्नुभयो? हजुर।
जस्तो आइएका लागि मैले लेखेको छु, अहिले प्लस टूमा पढाइ हुन्छ, प्लस टूको छ, बिएका प्रायः सबै पेपरलाई। अहिले त कोर्स परिमार्जन भयो, भए पनि बेसिक कुरा तिनै हुन्।
त्यही हो।
मेरा किताब बजारमा अहिले कम छन्, तर फोटोकपी बिक्छन् धेरै।
हो।
र पहिलो किताब भनेको हिन्दू समाज र धर्म भनेको बिए र एमएलाई मैले बेस बनाएर लेखेको। त्यो किताब लेख्न पनि जब म विराटनगरमा एमए पढाउन जान थालेँ, बिहान धरानमा पढाउँथेँ, मेरो त्यहीँ थियो दरबन्दी, अनि दिउँसो चाहिँ विराटनगरमा भर्खर एमए सुरु भएको थियो, पढाउन जान्थेँ।
हजुर। हजुर।
मैले पहिले एमए पढाउँदा नोट बनाएँ एउटा मजाले पढाउनलाई, अनि त्यो नोट तयार भयो। भएपछि म बसमा जान्थेँ धरानदेखि विराटनगरसम्म।
हजुर।
बसको पछाडिको सिटमा बस्यो अनि त्यो लेखेको आउँदो पारो आउँदो पनि भयो होइन, त्यो पढाउँदा पढाउँदै आउँदो पनि भयो। अनि मलाई त्यो किताब छाप्न मन लाग्यो।
हजुर।
अनि अब मेरो त किताब त्यो बेला कसैले छाप्दैन थियो, चल्दैन भन्थे, समस्या थियो।
हजुर।
अनि एकजना त्यहीँ अलिकति सिनियर टिचर हुनुहुन्थ्यो, डाक्टर गणेश छेत्री भन्ने, उहाँलाई भने सर तपाईँ म एउटा लेखेको छु, तपाईँ र म किताब छापौँ भने, अनि हुन्छ भन्नुभयो। उहाँको र मेरो नाममा छाप्यौँ। त्यो चाहिँ विशुद्ध टेक्स्ट बुक थियो।
टेक्स्ट बुक थियो।
अहिले पनि किर्तिपुरमा त्यो फोटोकपी बेच्छन् 54 सालमा, हजुर फोटोकपी बेच्छन् अहिले पनि त्यो।
हजुर हजुर। अझै पनि चल्छ त्यो। हजुर। त्यो हामीले पनि पढेकै थियौँ।
ओ हो हजुर हजुर
हजुर। अब संस्कृतिलाई तपाईँले आफ्नो लाइफमा यति अँगाल्नु भएको छ होइन, त्योभन्दा बाहेक तपाईँ जानु भएको छैन, त्यसैलाई निरन्तरता दिइराख्नु भएको छ होइन।
छैन। हजुर।
अब संस्कृतिको काम गर्दा गर्दै, लेखनको काम गर्दा गर्दै, रिसर्चको काम गर्दा गर्दै तपाईँको एउटा सुरुमा तपाईँले टेक्स्ट बुक निकाल्नुभयो, त्यसपछि त बिस्तारै कुनै एउटा सपना जाग्दै आयो होला नि त हजुरलाई, यो गर्छु भने के थियो सर त्यो चाहिँ?
मेरो के थियो भने जब टेक्स्ट बुक मैले आइएदेखि एमएसम्मका निकालेँ, भनेको बिएका निकालेँ, एमए भनेर निकालिनँ।
हजुर सर।
एमए र पिएचडी एमफिलसम्म पनि अहिले साथीहरूले त्यही हेर्नुहुन्छ।
हो।
त्यसपछि रोकिएर त भएन, किनभने म युनिभर्सिटीमा पढाउँथेँ, हाम्रा दुईवटा धर्म हुन्छन्, मैले त्यो पहिलेदेखि महसुस गरेँ। हामीलाई युनिभर्सिटीमा 1 घन्टा पढाएर अनि तिमी अरूतिर स्कुल खोल, शिक्षाको व्यापार गर, राजनीति गर भनेको होइन। हामीले पनि राजस्वकै पैसा लिने हो।
हो हो।
त्यो चाहिँ के हो भने बाँकी भएको समय, फुर्सदको समय सोधखोज, अध्ययन अनुसन्धान गर्ने र सोसाइटीलाई दिने, ज्ञानगुणका कुरा सोसाइटीलाई दिने भनेको हाम्रो मर्म त्यो हो।
हजुर।
यदि हामी सबैले त्यो गर्ने हो भने युनिभर्सिटीका प्राध्यापकको ठुलो महत्त्व हुन्छ जस्तो संसारमा छ। अब धेरै साथीहरू अब शिक्षाको व्यापारतिर लाग्नु भएको छ, त्यता लाग्नु भएको छैन।
हजुर।
म उहाँहरूको आलोचना गर्दिनँ, किनभने मेरो सिद्धान्त के छ भने काम अरूलाई लगाउने होइन, आफूले गर्ने हो। अब मैले चाहिँ के सोचेँ भने जब तपाईँको के अरे टेक्स्ट बुकहरू लेखियो, अब त्यसपछि रिसर्चका कामहरू गर्नुपर्छ भनेर नियमित रूपमा आर्टिकल लेख्ने, रिसर्चका कामहरू गर्ने अनि तिनीहरूलाई प्रकाशन गर्ने काम गर्दै गरेँ। म धेरै समय बाहिर विराटनगर बसेँ, तर उहाँ बसे पनि मैले पूर्वदेखि इतिहास, संस्कृति, पुरातत्व आदि विविध कुरामा अनुसन्धान गर्दै गर्दै यहाँ पनि आइपुगेँ।
हजुर। हजुर।
यहाँलाई म इन्ट्रेस्टिङ कुरा गर्छु, कुनै पनि त्यस्तो एक दिन छैन जुन दिन मैले 1-2 पेज लेखेको नहोस्। म कतैबाट बाहिर घर गएर राति 11 बजे पुगेँ भने पनि 1 घन्टा चाहिँ म कम्प्युटरमा बसेर लेख्ने गर्छु।
आजको दिनसम्म पनि लेख्नुहुन्छ?
आजको दिन, आज बिहान पनि म केही काम गरेर लेखेर आएको छु, आजसम्म पनि गरिरहेको छु। यदि त्यो गरिएन भने चाहिँ आफूलाई एकदम दिक्क लाग्छ, खटपटी लाग्छ, निद्रा लाग्दैन। मैले राति उठेर 1 बजे भए पनि लेख्नुपर्छ, त्यो छ।
लेख्नुहुन्छ।
अनि फेरि अर्को विशेषता के छ भने पढ्ने भन्नुहुन्छ धेरै साथीहरूले, पढेर त म एक्लै ज्ञान लिएर म मरेपछि सिद्धियो। हाम्रा थुप्रै विद्वान गुरुहरू हुनुहुन्थ्यो जसले लेख्नु भएन, उहाँको ज्ञान उहाँसँगै गयो। तर जसले लेख्नुहुन्छ त्यो चाहिँ के हुन्छ भने सोसाइटीले पाउँछ र हामीले लेखेको कुरा, हामीले जानेको कुरा हाम्रो विद्यार्थीले पाउन्, सोसाइटीले पाओस् भन्ने मेरो चाहिँ कन्सेप्ट हो।
हो हो नि सर। हो।
त्यसैले पनि अहिलेसम्म म यसैमा लागिराखेको हो सन्ध्याजी।
अब हजुरले पहिलो पटक यो किताबको बारेमा जसलाई भन्नुभयो होइन, उहाँले पनि सँगै मिलेर छाप्नुभयो, त्यसपछि एकल रूपमा तपाईँले किताबहरू, लेखन सामग्रीहरू प्रकाशित गर्नुभयो, अहिले पनि जोइन्टली पनि निकालिरहै राख्नु भएको छ होइन।
हजुर हजुर।
यो क्षणमा तपाईँलाई सहयोग गर्नेहरू कति थिए र असहयोग गर्नेहरू पनि कति थिए?
अब यो के छ भने मलाई थुप्रैले सहयोग गर्नुभयो, केही असहयोग पनि गर्नुभयो कहिले होइन। तर मेरो चाहिँ मान्यता के छ भने कसैले असहयोग गर्यो भने पनि त्यो सहयोग हो। जहिले पनि आफ्नो विरोध गर्छ मान्छेले भने म त्यो के लिन्छु भनेदेखि त्यो विरोधभित्र मेरा कमजोरीहरू लुकेका हुन्छन्, त्यो मैले उजागर गरेर त्यसलाई चाहिँ के अरे मैले आफूलाई करेक्सन गर्नुपर्छ भन्ने सोच्छु।
हजुर।
त्यसैले औसतमा विरोध गर्नेले पनि मलाई सहयोग गर्नुभयो, त्यो विरोध त कमै होला, डाइरेक्ट कसैले पनि गर्नु भएन है। अब कसै कसैले गर्नुभयो भने पनि उहाँले मलाई इन्करेज गर्नु, किनभने त्यसले मैले झन् काम गर्नुपर्छ भनेर उत्साह थपेर मैले काम गरेँ। त्यसैले छोटकरीमा भन्नुपर्दा मलाई सबैले सहयोग गर्नुभयो, सद्भाव गर्नुभयो। अहिले पनि म जस्ट यहाँलाई एक्जाम्पल दिन्छु, जस्तै मेरो हनुमान ढोका दरबार क्षेत्रका मूर्त सांस्कृतिक सम्पदा विमोचन भयो त्यहाँ, त्यो मेरो विद्यार्थी साथीहरूले छाप्नुभयो, उहाँहरूले इन्करेज गर्नुभयो, लेख्न पैसा उहाँले हालेर छाप्नुभयो, उहाँले बेच्नुभयो र उहाँले किनेर लानुभयो।
हजुर। हजुर।
यति माया र सहयोग गर्नुभएको छ। तर जहिले पनि मलाई चाहिँ मेरो समकालीन साथीहरूभन्दा माया गर्ने, सहयोग गर्ने मेरो विद्यार्थी वर्गका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै साथी बनाएको छु, धेरै रम्छु उहाँहरूसँग, मेरो चाहिँ त्यो नेचर छ।
हजुर। अहिलेसम्म हजुरले कति विद्यार्थीलाई पढाउनु भयो होला सर?
अहिलेसम्म मलाई लाग्छ लाखभन्दा त बढियै पढाइयो है, 2-3 लाख त कम्तीमा पढाइयो होला, कतिपय स्मरण पनि हुँदैन होइन।
त्योभन्दा त बढी नै छन् होला, छैन त? हजुर।
अनि फेरि मेरो फलान चाहिँ मेरो विद्यार्थी हो गर्नुपर्छ भन्ने र म त्यो कहिले पनि गर्दिनँ।
जस्तै अब तपाईँले विद्यार्थीहरूकै कुरा निकाल्नुभयो, साथीहरू उहाँ नै हुनुहुन्छ होइन, धरानमा पढाउँदाखेरिको, विराटनगरको, जस्तै अब किर्तिपुरमा आउँदाखेरिको कुनै एउटा कोही विद्यार्थी छन् जसले चाहिँ तपाईँलाई हुन्छ नि स्मरण जहिले पनि रहिरहेछ, आजको दिन पनि तपाईँले त्यो विद्यार्थीलाई सम्झिनुहुन्छ, कोही छ त्यस्तो व्यक्ति नाम याद गर्ने?
हो, होइन होइन, यो एउटा मात्रै नभएर एउटा त तपाईँ पनि हो कि।
हजुर सर, धन्यवाद।
हुनका लागि तपाईँसँग के हो भने लामो मैले पढाएको पनि होइन, त्यस्तो केही पनि होइन, तर म चाहिँ काम हेर्छु क्या, दुई तिनवटा कुरा।
होइन सर, एकदमै हो।
कोही अलि ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्ट मान्छेलाई मात्रै पक्रेर हिँड्ने पनि गुरुहरू हुन्छन्, कोही कमजोर हुन्छ कमजोरलाई पक्रिने पनि हुन्छन् है।
एकदमै छन्, हजुर।
म चाहिँ के छ भने जसले मेहनत गर्छ त्यसलाई चाहिँ पक्रिनुपर्छ भन्छु, फोन गर्छु अनि दुःख दिन्छु, के भन्छु, काम पनि लगाउँछु पनि, उहाँहरूले को पनि काम गर्छु। अघि यहाँ बस्दा बस्दै एकजना साथीलाई मैले फोन गरेँ होइन, अब त्यो उहाँकै काम थियो। त्यसैले एकजना मात्रै म भन्दिनँ, थुप्रै त्यस्तो साथीहरू हुनुहुन्छ। धरानमा मैले पढाउँदाको कम हुनुहुन्छ, तर पनि धरानमा स्कुलमै पढाउँदाको पनि केही साथीहरू, अहिले म त साथीहरू भन्छु, फोन गर्नुहुन्छ, ए सर तपाईँले पढाउनु भएको हो मलाई भन्नुहुन्छ, खुसी लाग्छ, खुसी लाग्छ, अझै गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर। याद गर्नुहुन्छ, अझै अझै फोन गर्नुहुन्छ।
विराटनगरको चाहिँ अलिक कम हुनुहुन्छ, किनभने डिग्री पढाइ हुन्थ्यो, म डिग्री मात्रै थियो त्यहाँ प्रोग्राम, डिग्रीमा कम विद्यार्थी थिए।
हजुर।
तर अब फेरि किर्तिपुरको चाहिँ अविस्मरणीय के हो भने यो त केन्द्र पऱ्यो नि त, केन्द्र पनि पऱ्यो, लेभल पनि अब एमएदेखि अब एमफिल पिएचडीसम्म पनि भयो है।
हजुर, एकदमै छ।
अनि केही साथीहरू यस्तो हुनुभयो जसले आफूलाई मात्रै सोच्नुहुन्छ नि, त्योदेखि म साँच्चै पर नै हुन्छु, तर जसले अरूका लागि पनि सोध्छ त्यो मान्छेप्रति चाहिँ म एकदमै नजिक रहन्छु। तपाईँसँग नजिक भएको पनि त्यही नै हो, किनभने तपाईँलाई पनि दुःख दिएको छु मैले विभागका लागि है, मेरो पर्सनल कामका लागि होइन।
हजुर। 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 डाक्टर सोमप्रसाद खतिवडा भनेर जुन अहिले नाम प्रख्यात छ होइन, यो बाल्यकालको सोमप्रसाद, डाक्टर हटाइदिउँ होइन, सोमप्रसाद खतिवडा भनेर चिनिन्थ्यो त्यो टाइममा गाउँघरमा होइन।
हजुर, हो हजुर हजुर।
त्यो बेलाको सोमप्रसादलाई तपाईँले आजको दिनमा भेट्नुभयो भने के चाहिँ सल्लाह दिनुहुन्छ होला?
त्यो बेलाको सोमप्रसाद भनेको बाल्यकालको एउटा दुर्गम गाउँको एकदमै निरीह डरपोक है, कोहीसँग बोल्न नसक्ने, सोच्न चाहिँ त्यो बेला नि एकदम राम्रोमै सोच्थ्यो, पोजिटिभ मात्रै सोच्थ्यो, तर जहिले पनि डराउने, तर कल्पना चाहिँ गर्थ्यो होइन, यसो गर्न पाउन्थ्यो, यसो गर्न पाउन्थ्यो, यी मान्छे थुप्रो पढेरै ठुलो भयो भन्ने थियो कि। हाम्रो गाउँघरको परिस्थिति पनि त्यही थियो, पढाइ लेखाइ पहिलो फर्स्ट चाहिँ पढाइ लेखाइ चाहिन्छ भन्ने थियो, हुन पनि हो रहेछ।
हजुर हजुर।
अनि उसलाई म अहिले चाहिँ के भने त्यति धेरै नडराउँदा हुन्थ्यो, सबैसँग डराउने, घरका मान्छेसँग डराउने, गाउँकासँग डराउने, अरूसँग डराउने, यता पो भयो कि बिग्रियो, उता पो भयो कि बिग्रियो, सबै डराउनेमै थियो, हिम्मतै थिएन। अनि अहिले चाहिँ त्यस्तो मान्छे भेट्यो भने त्यसलाई चाहिँ सबैले माया गर्नुपर्छ भन्ने लाग्छ क्या। गरे होला त्यो बेला, अब कतिपयले गरेका अनुभूति छन्, अहिले पनि भावना जोडिएको छ, त्यो नाम सुन्ने बित्तिकै कस्तो आनन्द भित्रैदेखि आउँछ।
हजुर। हजुर हजुर हजुर।
त्यो बेला नगर्ने, छिछि दूर दूर गर्ने पनि थिए होला, अब त्यसलाई बिर्सिनुपर्छ, त्यसले पनि के अरे इन्करेजै गरेको।
हो हो।
तर त्यस्ता कुराले मलाई जहिले पनि के गर्यो भने यो गाउँघरको जन्जालबाट एनी how बाहिर निस्किनुपर्छ, त्यो निस्किने भने हाम्रो अरू उपाय छैन, आर्थिक अवस्था कमजोर छ, व्यापार व्यवसाय थाहै छैन, उद्योग धन्दा थाहै छैन, अरू केही उपाय नै छैन, एउटा मात्रै उपाय भने अलिकति लेखाइ पढाइ गरेर माथि जाने भन्ने थियो।
हजुर।
म त्यही नै सम्झिन्छु वास्तवमा, त्यसैले हो अहिले यहाँसम्म ल्याएको पनि। तर मान्छेले पढ्छ, पढेर मात्रै पनि हुँदैन, पढ्ने त आफ्नो लागि पढ्ने हो, अनि पढाउने भनेको जागिर खान पढाउने हो, लेख्ने भनेको सोसाइटीलाई लेख्ने हो।
एकदमै सर।
तर यो लेख्दा पनि के हुन्छ भने अब केही मित्रहरू रिसाउने किसिमको पनि हुनुहुन्छ होइन, यसलाई कसो गर्ने, अब नगरे नै हुन्थ्यो भन्ने किसिमको, त्यो बुझिन्छ, फिलिङ थाहा हुन्छ, थाहा भए पनि त्यसलाई चाहिँ उत्साहप्रद रूपमा लिनुपर्छ। मसँग केही छ भने अर्को मान्छेले चाहिँ यसले नगरे हुन्थ्यो भनेर सोच्नुहुन्छ, मसँग केही पनि छैन भने त सोच्नुहुन्न, तर त्यसले झन् इन्करेजै गर्छ मान्छेलाई, मलाई त्यो लाग्छ।
हजुर। एक्ज्याक्ट। हजुर हजुर। अब चाहिँ संस्कृतितिरको चाहिँ हजुरको अहिलेको जुन कतिपय चिजको लागि तपाईँ लडाइँ पनि लडिराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ तपाईँको अहिलेको फ्युचर प्लान्सहरू चाहिँ के छ?
अब हेर्नु, यो हामी त सम्पदामा यति अब संस्कृति र सम्पदा एकअर्कामा जोडिएका छन्, तर सम्पदामा यति धनी छौँ, हाम्रो सम्पदा देखेर संसारभरिका मान्छे यहाँ आएर बसेका छन्, अनि विदेशीहरूले आएर लेखेका छन्, खोजेका छन्, उनीहरूले टुङ्गासम्म पुगेर लेख्न सकेको छैनन्, वास्तवमा भावना बुझेको छैनन्।
हो हो। हजुर हजुर।
अब मेरो चाहिँ के छ भने अब बाँकी जीवन पनि सकेसम्म चाहिँ यही संस्कृति सम्पदाकै बारेमा लेख्ने, प्लस के छ भने तल्लो जेनेरेसन जुन छ त्यसलाई इन्करेज गर्ने लेख्नमा त्यो पनि छ। हुन त मैले अब सिनियर सर म्याडमहरूसँग पनि लेखेको छु, मेरो भर्खरै आएको एउटा किताब 5 जनाको नाम सुन्नुभयो होला, राधा डाक्टर प्रेमकुमार खत्री, बिना म्याडम, अनि रञ्जना बज्राचार्य, गोपाल विवश पोखरेल र मेरो 5 जनाको नाममा नेपालको सांस्कृतिक इतिहास भन्ने प्रज्ञा प्रतिष्ठानबाट आएछ।
हजुर हजुर। हो हो। बिना रञ्जना। हजुर हजुर
अहिले पनि सर म्याडमहरू हामी पनि अझै एक्टिभ छौँ, अलिअलि लेख्छौँ, लेखौँ भन्नुहुन्छ। तर मलाई चाहिँ के छ भने होइन, सर म्याडम आफै सक्षम पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अब तल्लो जेनेरेसन जो छ होइन, उसले पनि सिक्नु पर्यो।
हजुर हजुर। हो, सिक्न भयो।
मैले त के अरे कति 2% 1% पनि लेख्ने होइन मेरो जीवनभरिमा, किनभने हामी संस्कृतिमा सम्पदामा यति धनी छौँ कि जेनेरेसन टु जेनेरेसन सिक्ने र लेख्ने गर्नुपर्छ। तल्लो जेनेरेसनलाई चाहिँ प्र्याक्टिस गरायो भनेदेखि अनि उसले यसलाई कन्टिन्युटी दिन्छ भन्ने लाग्छ।
एकदमै सर, हो।
म त्यसैमा लागेको छु सन्ध्याजी अहिले। अब
हजुरको अबको यो त तपाईँको प्लान भयो, सपना के छ सर अब?
बेग्लै ठुलो सपना त मेरो त्यस्तो छैन, अब त सिद्धियो, अब म 63 वर्ष भएर पोरै रिटायर भएको हो।
Age is just a number sir, त्यो 63ले त कतै रोकिँदैन होइन? तपाईँको सबै मान्छेले एउटा कहीँ न कहीँ सपना बुनेर बसेकै हुन्छ होइन? यो उमेरमा आएर हजुरको सपना अब चाहिँ के छ?
अब के छ भने यो राज्यले सम्पदा र संस्कृतिको महत्त्व बुझोस् र दिगो विकासका लागि यसलाई सदुपयोग गराओस्।
बुझोस्, हजुर।
अहिलेसम्म विशेष गरी सम्पदामा धनी काठमाडौँ उपत्यका साँच्चै भन्नुपर्छ, हर्टली यो काठमाडौँ उपत्यकाको नेवारी सोसाइटीले जोगाएको हो।
हो हो।
यसैलाई संसारभरि हामीले देखाइराखेका छौँ। अहिलेसम्म सोसाइटीले जोगाइदियो, अब तपाईँको सरकारले यो बुझोस् र सरकारले यसमा के गरोस् भने काँध थापोस्, जिम्मेवारी लियोस्, ताकि यही सम्पदा संस्कृतिलाई नै बेचेर होइन नेपाली धनी बन्न सकौँ, बन्ने हामीसँग आधार पनि छन्। मेरो सपना त्यही मात्रै हो।
अब अन्त्य अन्त्यतिर चाहिँ हजुरलाई नेपाली संस्कृति, इतिहास, पुरातात्विक विद भनेर चाहिँ चिनिन्छन् होइन? यदि तपाईँ यो लाइनतिर नलाग्नु भएको भए सोमप्रसाद खतिवडा के बन्थ्यो होला?
यता नलागेको भएदेखि सम्भवतः एउटा बोर्डिङ स्कुल खोल्थ्यो होला, खोलेको पनि थियो, त्यही शिक्षाको व्यापार गर्थ्यो, पैसा कमाउँथ्यो, गाडी चढेर हिँड्थ्यो, मसँग यति पैसा छ गाडी छ भनेर सान लगाउँथ्यो।
हजुर।
अहिले सोमप्रसाद खतिवडा सार्वजनिक बसमा हिँड्छ, त्यसैमा आनन्द मान्छ, किनभने अब केही काम गर्न उसलाई आनन्द लागिराखेको छ, सबैसँग रम्छ, भुल्छ, ठुलो सानो कसैलाई पनि देख्दैन, सबैलाई समान देख्छ, किनभने यो सबैको सर्वहितायका लागि गरेको हो भन्ने मलाई लाग्छ।
हो। हजुर।
सन्ध्याजी।
अब अन्तिममा चाहिँ हाम्रो दर्शकलाई केही भनिदिनु, जस्तै सबैले सपना देखिरहेको हुन्छ, कसैको ठुलो कसैको सानो हुन्छ, कसैको भिन्न किसिमको सपना हुन्छ। सपना देख्ने हाम्रो श्रोताहरूलाई केही दुई शब्द भनिदिनुहोस्।
हजुर, सपना देख्ने श्रोताहरूले नहुने सपना नदेखिदिनु होला, हुने देखिदिनु होला, तर सबैको परहिताय सोचेर गर्नुभयो, सबैलाई हित हुने किसिमको सोच्नुभयो भने पुरा नहुने सपना चाहिँ केही पनि छैनन्।
हजुर। छैन।
मान्छेमा यति धेरै शक्ति प्रकृतिले या ईश्वरले भनौँ केले भनौँ दिएको छ कि उसले परहिताय कुनै काम गर्यो भने जेमा पनि उसले सफलता पाउँछ, सपना पुरा हुन्छ।
हजुर।
यदि आफ्नो व्यक्तिगत स्वार्थमा गर्यो भने त्यो तत्काल त्यो सपना पुरा भए पनि त्यो क्षणिक नै हुन्छ, त्यसले उसलाई कहिल्यै पनि भला गर्दैन। यो ख्याल गरेर आफ्ना सपना बुन्नुहोला र त्यही अनुसार काम गर्नुहोला। म चाहिँ यही सुझाव दिन चाहन्छु।
हाम्रो कार्यक्रममा यहाँसम्म आइदिनु भयो, समय आफ्नो अमूल्य समय दिनुभयो, रिसर्च यति धेरै गरिराख्नु भएको छ है। अपकमिङ किताबहरू पनि तपाईँको धेरै प्रकाशनमा आइरहेको छ, सायद 30 भन्दा बढी नै छन् अहिलेसम्मको लागि होइन।
हजुर,
अझै अझै पनि हजुरको कृतिहरू धेरै देख्न पाओस् हामीलाई, त्यसैमा हजुरको धेरै सफलताको पनि हामी कामना गर्छौँ। र आजको लागि चाहिँ यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर।
ल ल, धन्यवाद। यहाँहरूकै सद्भावले गर्दा मेरा कृतिहरू आउने हुन्, यहाँहरूकै प्रयासले गर्ने हुन्, आउने हुन्।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
सपना एउटा होला, तर जीवनले हामीलाई त्योभन्दा पनि सुन्दर र अर्थपूर्ण बाटोमा डोर्याउन सक्छ। महत्त्वपूर्ण कुरा, हामीले जुनसुकै बाटोमा हिँडे पनि आफ्नो कर्मप्रति इमान्दार र सन्तुष्ट हुनुपर्छ। अर्को एपिसोडमा नयाँ अतिथि र उहाँको सपनाको अर्को रोचक कथा लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आफ्नो सपनालाई जीवन्त राख्नुहोस्। म सन्ध्यालाई बिदा दिनुहोस्। नमस्ते।